यो चाहिँ मैले बोकेको छेरी जुवा है। यो गोरु नै हिँड्दैन क्या, यो सानो सानो छ नि त, तान्ने। मुछी पनि सकेको छ है मैले। ल गाइस, म चाहिँ अब दर्शकहरू देख्न सक्नुहुन्छ है, एकजना दुईजना तिनजना।
यो ए भाइ।
Hello everyone, good morning, welcome back to my vlog. तपाईँलाई फेरि पनि आजको नयाँ स्पेसली भ्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ, म पनि सन्चै एकदम आरामै छु। गाउँले भ्लग मैले लिएर आइसकेको छु अर्ग्यानिक तरिकामा पारामा। यो चाहिँ मैले बोकेको छेरी जुवा है। कस्तो जुवा भन्नुहुन्छ भने गोरु जोत्ने जुवा। थाहा छैन भने है, कतिपयलाई थाहा नहुन पनि सक्छ, कतिपयलाई थाहा हुन्छ। गाउँतिर बसोबास गर्ने, गाउँतिरै रमझम गर्नेहरूलाई चाहिँ थाहा हुनसक्छ। कसै कसैले चाहिँ ट्र्याक्टर लाग्छ होइन र भन्दै सोध्नु भएको थियो। ट्र्याक्टर पनि लाग्छ, गोरुले पनि जोतिन्छ, दुवै गरिन्छ क्या। क्या जुवा देखाएको हेर्नु न, यता र उता गर्दैछ साला जति। ल गाइस, अहिले चाहिँ मैले होइन माथि जोतेर अनि यहाँ यति जोतेँ, देख्न सक्नुहुन्छ। यो गोरु नै हिँड्दैन क्या, यो सानो सानो छ नि त, तान्नै सक्दैन। हेर्नु न, माया पनि लागेर आउँछ, रिस पनि उठेर आउँछ। खासै अल्छी लाग्दो क्या, हिँड्दै हिँड्दैन। अब अलिकति एकछिन जोत्छु अनि फुकाइदिन्छु गाइस। ल साथीहरू, अहिले चाहिँ म टक्कसँगले जोत्दिनँ भनेर भनेको थिएँ, त्यसलाई बल्ल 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 जोतिसकेँ। अनि जोतिसकेर 12 बजिसक्यो। बिहान 6-7 बजीदेखि जोतेको, ठ्याक्कै 12 बजीसम्म जोत्यो अनि सकियो। बल्ल बल्ल बाजेले पनि सहयोग गर्नुभयो, दुईजना भएर अनि बल्ल बल्ल सकियो। अनि अहिले चाहिँ खाना खानु आँटेको। खानासाना पनि आइसकेको छ है, देख्न सक्नुहुन्छ। मुछी पनि सकेको छ है मैले।
ल
ओभरै भोक लागेको छ क्या, बिहानदेखि खाजा नखाइ काम गरेको। टट्टरी त कुखुरा लाउँदैछस्। बिरालो पनि यता गाउँमा रङ्गी गर्छ यार, खाना खाएको बेलामा ल्याङ लाग्छ क्या मलाई चाहिँ। ल खान थालेँ है त मैले।
खोइ दिदी,
म फेरि खाना किन खानु मन लाग्दैन भने नि, काम गरिएन भने खाना रुच्दैन, भोक पनि लाग्दैन, अनि त्यही भएर खाँदिनँ क्या। जब काम गरेर खङ्कार भइन्छ नि तब खाना रुच्छ।
रसभरि पो खानु पर्यो।
हेरिरहेको छु ल ल
रसभरि।
ल ल यहीँ खालु।
अब पोखला ल तँलाई पनि।
साथीहरू, मसँग चाहिँ ढेँडो पनि छ है, तर यो के को ढेँडो तपाईँहरूले चिन्नु होला होइन। यो चाहिँ के को ढेँडो, टक्क यस्तो ढेँडो चोपिदिने, यसरी गरिदिने होइन, अनि यसरी खाइदिने। तिमीले हेरिरहेको छौ। ल गाइस, म खानासाना खाएर रेस्ट गरिरहेको छु। अनि साला रेस्ट गर्दा गर्दै लाइनै गयो के, लाइन गएर भेजा खराब भइरहेको छ साला। जतिखेर पनि लाइन गएको गएकै, जतिखेर पनि लाइन गएको गएको, 10 मिनट 20 मिनटमा झ्याप जाने, फेरि आउने जाने आउने जाने क्रम बढिरहेको छ। ल गाइस, म चाहिँ अब माछा मार्नु कोसीमा आइपुगिसक्यो टक्कसँगले, देख्न सक्नुहुन्छ। टक्क मैले यो पन्जाल लिएर आइपुगिसकेँ। अनि मैले चाहिँ यहाँनिर मस्तले अब माछा मार्नुपर्ने हुन्छ, फिसिङ गर्नुपर्ने हुन्छ। माछा मारी हेर्छु, मारी होइन थापी हेर्छु, पर्छ पर्दैन त्यो मलाई थाहा छैन। यी जाल यस्तो छ, यत्रो यत्रो हुन्छ है दुलो चाहिँ, देख्न सक्नुहुन्छ। हात पनि छिर्दैन है, छिर्दैन हात पनि। अनि टक्कसँगले अब म थाप्छु, तपाईँहरू हेर्दै गर्नु होला। यहाँ छ ठाउँ नै रहेछ क्या, यहाँ चाहिँ वाल ठाउँ थियो, यहाँ पुरिसकेछ। अनि त्यही भएर एउटा मात्रै अट्ने ठाउँ रहेछ। म चाहिँ अब एउटा मात्रैमा थाप्छु, यसलाई चाहिँ यतै फ्याँकिदिन्छु। ल कति कति छ पानी मलाई थाहा छैन।
हिँडेको अर्कै हिँडेन।
यसलाई चाहिँ यसरी खप्प यहाँनिर दुलोमा पसाउनु पर्ने हुन्छ, अलिक यहीँनिर पसाउनु पर्छ। खप्पै पस्छ गाइज, हेर्नु न यार, त्यो बलौटा कमलो छ नि त, अनि ए लत लत खप्पै पस्दिन्छ के। अनि यार यसलाई अब फुकाउनु पर्ने हुन्छ। कहाँ सुनिहाल्छ नि हौ यार, अस्ट्रेलियाबाट एउटा एप बनाउनु मागेर मैले तानेको भो त।
ल मैले थापी पनि सकेँ साथीभाइहरू, मैले थापिसकेँ, स्विमिङ पनि हानिसकेँ। तपाईँहरूलाई म सिक्स प्याक देखाइदिन्छु ल। सिक्स प्याक कस्तो छ? Six pack. अनि दर्शकहरू देख्न सक्नुहुन्छ है, म मेन हिरो, एकजना दुईजना तिनजना चारजना पाँचजना छ सातजना, सातजना दर्शक छ। अनि तपाईँहरू सुद्धा धेरै टक्कसँगले उताबाट बाहिरबाट पनि हेरिराखेको छ, तपाईँहरूले पनि मलाई हेरिराख्नु भएको छ। हेर्नु न आमामा, सोलिडी छ नि फेरि मेरो त आमामा। ल त्यही हो, ल हेर्दै गर्नु होला। ल गाई चाहिँ अहिले चाहिँ मैले अघि जुन थापेको जाल थिएँ नि पन्जाल, त्यो चाहिँ मैले उठाउँदैछु। अनि माछा के कति पऱ्यो तपाईँहरूलाई म देखाउनेवाला छु। भाइ क्यामराम्यान, त्यो हात चाहिँ त्यो नदेखा, यता यता देखा। उठाउँदैछु म, एउटा परेछ दुईवटा परेछ है यहाँ। तर धमिलो आयो क्या त्यहाँ माथि, काम आँखै देखिनँ त, आफै पर्छ।
फाइनल गाइस देख्न सक्नुहुन्छ हाम्रो यहाँ माछा पराएको छ। यसको नाम हो सोली।
मलाई पनि देखा, तिम्रो हात त्यहाँ देख्छ नि फेरि। ल है हामी यसरी उठाउँदैछौँ चट्ट पाराले।
होइन, यहाँ म चाहिँ दाइको सहयोग गर्दैछु। यहाँ मान्छेलाई सहयोग गरेर भने पुण्य पाउँछ अरे, म थोरै सहयोग गरिदिँदैछु दाइलाई।
सेवा गऱ्यो भने मेवा पाउँछ अरे हो नि।
हजुर,
ओइ कान्छी त्यो झर्छ क्या माछा, त्यही छोडिदियो छोडिदियो छोडिदियो, तिमी छोडिदियो त,
यो बच्चीको
झर एउटा
छोडिदियो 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 छोडिदियो, तिमी नतान,
यो भाइ हो गाइसहरू यस्तो।
भाइ कसलाई देखिस्?
मजाले पक्रिनु फेरि झर्छ नि।
म अहिले तँलाई त म कुटेर खेद्छु होला भाइ।
ए अनि।
यस गाइस, अहिले चाहिँ म घर आइपुगिसकेँ चट्ट। त्यो अघि माछा साछा निकालेर घरमा आइपुगि पनि सकेँ, मैले ल्याइ पनि सकेँ, ल्याएर पकाइ पनि सकेँ, पकाएर नुहाइधुवाइ गरेर खानु पनि बसिसकेँ। अन्त मेरो किनेमा क्यामेरा थियो क्या, त्यो क्यामेरा चाहिँ चलेन। अनि नचलिसके पछाडि मैले सेटकोबाट गरेको भिडियो कस्तो आउने क्वालिटी मलाई थाहा छैन। खासै मैले आज माछा भेटिनँ किनकि पानी सानी त्यो खाल्टा साल्टा पुरेछ क्या। अनि पुरे पछाडि मैले खासै धेरै त माछा भेटिनँ, त्यही पनि थोरै तिनो भए पनि माछा चाहिँ ल्याएँ, खाने चाहिँ भयो। र मुख जुठो लाउने चाहिँ मैले ल्याएरै छाडेँ। अनि जस्ट म चाहिँ अब खानु बसिसकेको। अघिको माछाहरू देख्न सक्नुहुन्छ, यही हो, यो पनि हो, सबै यहाँ छ। अनि आजको भिडियोलाई चाहिँ यतिखेर इन हान्नुपर्ने हुन्छ। अनि आजको सेरोफेरो के कस्तो लाग्यो, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब हानिदिनु होला please, like comment share subscribe चाहिँ एकदम हान्नु होला, एकदमै धेरै माया छ तपाईँहरूलाई होइन। हामी ससाना युट्युबर एकअर्कामा सपोर्ट हान्नुपर्छ। Thanks for watching this video. Next भिडियोको लागि wait. Jay Nepal, bye bye guys.